बितेको 9 महिना मध्ये कार्तिक महिनामा सबैभन्दा बढी 12,886 पर्यटक खुम्बू क्षेत्र भित्रिएका छन्। साउनमा 426, भदौमा 1076, असोजमा 12,251, मङ्सिरमा 3,813 र पुसमा 2,125 पर्यटकले खुम्बू क्षेत्रको भ्रमण गरेका छन्। आरोहण सिजन लागेपछि माघ महिनामा 1002, फागुनमा 2,881 र चैतमा 8,000 पर्यटक खुम्बू क्षेत्र भित्रिएका छन्। आर्थिक वर्ष 2074-75 को साउनदेखि चैतसम्म भित्रिएका पर्यटकको दाँजोमा चालु आर्थिक वर्षमा 1681 पर्यटकले बढी हो। आरोहण सिजनमा भित्रिएका पर्यटकको संख्यालाई तुलना गर्दा चालु वर्षमा कम पर्यटक भित्रिएको तथ्याङ्कले देखाएको छ। आरोहण सिजनको माघ, फागुन र चैतसम्मको तथ्याङ्क अनुसार अघिल्लो वर्ष 14,137 जना पर्यटक भित्रिएका थिए भने चालु आर्थिक वर्षको सिजनमा 11,883 पर्यटक भित्रिएका छन्। प्रतिकूल मौसम र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका कारण पनि आरोहण सिजनमा पर्यटकको आवागमन घट्न सक्ने अनुमान गरिएको छ। अहिले रामेछापको मन्थली विमानस्थलबाट तेन्जिङ हिलारी विमानस्थल, लुक्ला र फाल्पु विमानस्थलमा उडान हुँदै आएको छ।